प्लेन चढ्न डर लाग्छ पहिलो कुरा चाहिँ।
तपाईँ संसारकै राम्री अनि संसारकै धनी मान्छे भन्नुभएको थियो, थाहा छ कसले भन्नुभएको थियो?
हजुर हजुर। मलाई चाहिँ आदरणीय हर्क दाई, हर्क सर है, उहाँलाई चाहिँ म एकदमै धेरै रेस्पेक्ट गर्छु र उहाँले जुन साधारणपन छ दाईको, मलाई असाध्यै मनपर्छ।
आयो भने नाइन भन्नुहुन्न
लगन आयो भने त हामीले कसरी छेक्न सकिन्छ त? सकिँदैन नि त, त्यो त आफ्नो भाग्यको लेख हो।
भनेपछि लगन आएको त देखिँदैन, केटाहरू आएको देखिन्छ नि त। त्यसरी मेला महोत्सव कुनै पनि सांस्कृतिक प्रोग्रामहरू बोलाउँदाखेरि गर्दाखेरि जानको लागि कतिको एबल हुनुहुन्छ?
जान त सकिन्छ, तर फेरि त्यतिखेरको सिचुएसनमा चाहिँ कस्तो बिरामी हुन्छ भन्ने कुरा हो।
बिरामी हुन्छ।
इमिडिएटली बिरामीको लागि सहयोग जुटाउनु पर्यो भने त जानै सकिँदैन।
तपाईँ हेर्दै हुनुहुन्छ मेरो मनको टिभी। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला।
दर्शकबिन यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। म आयन राई। आज हामी विशेष गरेर पोखराको लेक साइड यहाँनिर नजिकै फेवातालको अगाडि छौँ र सुन्दर फेवाताल र मसँग अझै सुन्दर हाम्रो बहिनी गिभिना मगर हुनुहुन्छ। यहाँलाई स्वागत छ। ठिकै हुनुहुन्छ?
हजुर, एकदमै ठिक छु।
बहिनीको विषयमा नचिन्ने कोही छैनन्। उहाँ पोखरामा बस्नुहुन्छ र एकदमै समाजसेवीमा लगभग लगभग नेपालमा नम्बर 1 हुनुहुन्छ। हामीले देश विदेशतिर पनि हेरिरहेका छौँ। उहाँले समाजसेवी धेरैलाई गरिराख्नु भएको छ, धेरैलाई नभनौँ हजारौँलाई। अनि उहाँसँग साथमा जोडिने भनेको बालकदेखि लिएर वृद्ध 100 वर्ष नागेकासम्मलाई पनि उहाँले आमा बाबा भन्दै हामीले स्याहारेको देखिरहेका छौँ र ती वृद्धहरूले पनि 100 वर्ष नागेकाहरूले पनि फेरि उहाँलाई आमा मान्नुहुन्छ। अनि अहिले हालमा हजुर पोखरा हेम्जामा बस्नुहुन्छ, पेसाले शिक्षक हुनुहुन्थ्यो, के छ शिक्षा छोड्नुभयो कि चल्दैछ?
हजुर, अहिले चाहिँ म होल्डमा छु।
अहिले स्थगित रहनुभएको छ।
हजुर हजुर।
केमा अहिले कस्तो के चल्दैछ तपाईँको वृद्धहरूलाई हेर्ने कामहरू, अनाथ बालबच्चाहरू?
ए होइन, यस्तो हाम्रो चाहिँ गिभिना हेल्पिङ ह्यान्ड्स फाउन्डेसन संस्था चाहिँ हजुर अवगत छ।
ए फाउन्डेसन खोल्नुहुन्छ?
अनि त्यसमा चाहिँ पहिला चाहिँ अब म एक्लै काम गर्ने गर्थेँ, अहिले चाहिँ त्यसमा धेरैजना मेरो साथीहरू जोडिनु भएको छ। अनि त्यही हो, हाम्रोमा चाहिँ अब बिरामीको नामहरू चाहिँ 200 भन्दा बढी लिस्ट छ। अनि आफूले सकेको अनि समय अनुकूल पालो पालो जुन बिरामीलाई बढी उपचारको आवश्यकता छ त्यही बिरामीलाई बढी प्राथमिकता दिँदै त्यही काममा अगाडि बढिरहेछौँ अहिले चाहिँ।
हजुरको नाम चाहिँ कसले जुरायो?
मेरो नाम बाबाले राखिदिनु भएको।
बाबाले। एकदमै बाबालाई धन्यवाद छ, जुन नाम अनुसारको नामै गिभिना उहाँले सबैलाई दिएर पुऱ्याएर खानु भइरहेको छ।
हजुर
अनि वास्तवमा तपाईँ पूर्वमा आउनुभएको थियो आजभन्दा 1 साल अगाडि पहिला हामीले देखेका थियौँ, तपाईँ संसारकै राम्री अनि संसारकै धनी मान्छे भन्नुभएको थियो, थाहा छ कसले भन्नुभएको थियो?
हजुर हजुर हजुर। मलाई चाहिँ आदरणीय हर्क दाई, हर्क सर है, उहाँलाई चाहिँ म एकदमै धेरै रेस्पेक्ट गर्छु र उहाँले जुन साधारणपन छ दाईको, मलाई असाध्यै मनपर्छ। किनभने मान्छेहरू विभिन्न ठाउँमा चाहिँ एउटा उचित स्थानमा गइसकेपछि, उच्च स्थानमा गएपछि उहाँहरूले गर्ने व्यवहार चाहिँ अलिक फरक देख्छु मैले। तर उहाँको जुन साधारणपन छ अनि जुन आफूभन्दा सानोलाई पनि जुन सिकाउने तरिका छ त्यो चाहिँ मलाई असाध्यै मनपर्छ। अनि दाइले चाहिँ सबैजना मसँग सेल्फी खिच्न आउनुहुन्छ, म चाहिँ गिभिनासँग सेल्फी खिच्छु भनेर चाहिँ जुन म प्रति एउटा सम्मान दिनुभएको थियो त्यसले झन् मलाई अझै थप काम गर्ने हौसला अनि हिम्मत जुटेको थियो। त्यसैले यहीँबाट मेरो प्यारो दाई है, अनि आदरणीय हर्क दाई, हर्क सम्पाङ दाई, धरानको mayor, respected sir, thank you so much भन्न चाहन्छु म चाहिँ।
धरानको मेयर। अनि तपाईँ संसारकै धनी मान्छे,
हजुर।
ब्याङ्क ब्यालेन्स कति छ?
ब्याङ्क ब्यालेन्स भन्नुभन्दा पनि यस्तो हुन्छ, म जन्मिने बेलामा सानै थिएँ होइन, अनि पछि मसँग पैसा थिएन, तर पनि म धनी थिएँ। किनभने म मेरो जन्मदिनको दिनमा जब कि म 7-8 पढ्थेँ, मेरो आमा बुबाले खाजा खाने पैसा दिनुहुन्थ्यो होइन, भुर्कोमा जम्मा गरेर जन्मदिन मनाउने बेलामा म त्यो मन्दिर बाहिर बस्ने, कति दिनदेखि भोकै पीडित बुबा आमाहरूलाई बिस्कुट बाँड्थेँ। त्यसपछि चाहिँ उहाँहरू जब खुसी हुनुहुन्थ्यो नि, त्यतिखेर चाहिँ म सबभन्दा धनी रहेछु भन्ने फिल हुन्थ्यो कि त्यतिखेर चाहिँ।
त्यसैमा धेरैजनाले तपाईँलाई भन्नुहुन्छ यदि संसारमा मानिसले पुज्ने मान्ने कुनै देउता छ, कुनै देवी छ भने एउटा देवी चाहिँ गिभिना अरे, कतिको विश्वास लाग्छ?
मलाई चाहिँ सायद उहाँहरूले माया गरेर भन्नुहुन्छ, मैले गरेको कर्म मैले गरेको धर्म देखेर भन्नुहुन्छ। मलाई त्यति धेरै सम्मान चाहिँदैन, तर के लाग्छ भने कहिलेकाहीँ आफूभन्दा पीडित, आफूभन्दा दुःखी हुन्छ नि बेसहारा, उहाँहरूलाई नयाँ जीवन दिन पाउँदाखेरि चाहिँ भगवान्को ठाउँमा मलाई राख्दाखेरि चाहिँ खुसी लाग्छ।
अहिलेसम्म कतिको यो किडनीहरू ट्रान्सप्लान्ट भयो, कतिजना तपाईँलाई डिटेल्स याद छ?
अहिलेसम्म लगभग 5 जनाको चाहिँ सक्सेस भयो, मृगौला ट्रान्सप्लान्ट सक्सेस भयो।
सक्सेस भयो
अनि एकजना अर्चना बुनु हुनुहुन्थ्यो, सायद ठुलो काण्ड भएको थियो एकचोटि होइन, बुनुलाई चाहिँ हामीले बचाउन सकेनौँ, त्यसमा चाहिँ एकदम दुःख लाग्छ।
लास्ट बहिनी लास्ट मन्थ होला सायद उहाँ बित्नुभयो है।
हजुर।
जे होस् कोसिस गरे हो। तपाईँ धेरै अरूको लागि सोच्नुहुन्छ, अरूको लागि सोचेर रुनु पनि हुन्छ, आफ्नो लागि चाहिँ कुन समयमा सोच्नुहुन्छ आफ्नो लागि चाहिँ?
मेरो लागि मेरो बुबा आमा खुसी हुनुभयो भने म त्यसै खुसी हुन्छु। अनि त्यसले गर्दाखेरि पनि मेरो आफ्नो लागि चाहिँ अरूकै लागि सोच्दा सोच्दा उहाँहरू खुसी हुँदाखेरि आफ्नै लागि सोचे जस्तो हुन्छ मलाई चाहिँ।
होइन, बुबा आमा त खुसी त यतिखेर होला नि त, छोरीले ज्वाइँ ल्याओस्, नाता नातिनी हेर्न पाओस् भनेपछि खुसी होला नि त।
हजुर हजुर। यसो मेरो बुबा आमा चाहिँ अब पढ्नु भएको छैन पहिलो कुरा होइन, उहाँहरू किसान
हाम्रो पनि पढ्नु भएको छैन।
हो, अनि किसान गरेर नै हामीलाई हुर्काउनु भयो हो। अनि त्यसले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ छोरीको खुसी नै हाम्रो खुसी भन्नुहुन्छ, नभए त मेरो पहिला नै बिहे भएर यतिखेर सानो भान्टाङ भुन्टुङ भइसक्थ्यो होइन। अनि म जुन काम गरिरहेको छु त्यही काम गरेँ।
त्यसो भए आज भन्नुहोस् न, छोरीको खुसी चाहिँ के रहेछ त?
छोरीको खुसी चाहिँ मैले जुन काम गरिरहेको छु अरूको दुःखमा सुखमा साथ दिँदाखेरि।
होइन, त्यो त जिन्दगी जिउनलाई त्यो एक पाटा भयो भने आफ्नो आफ्नो पनि त हुन्छ नि त।
हजुर हजुर।
के छ लगन कहिले आउला?
मेरो खै ए धेरैले सोध्नुहुन्छ, यहाँ बाजेले पनि सोध्नुहुन्छ होइन, जहिले पनि गिभिनाको बिहा कहिले होला भनेर सोध्नुहुन्छ होइन। मलाई चाहिँ के लाग्छ भने मेरो कामलाई एप्रिसिएट गर्ने, म यही कामलाई निरन्तरता दिनको लागि अझै थप हौसला दिने, मान्छे भेटियो भने चाहिँ होला, नभए चाहिँ अब भाग्यमा लेखेको कुरा। केटी मान्छेहरू चाहिँ फेरि यस्तो हुन्छ, लगन आइसकेपछि चाहिँ नजाऊ नजाऊ भन्दा पनि उहाँहरूको खुट्टा अगाडि अगाडि सरसरी कि मेरो मम्मी बाबाले भन्नुहुन्छ होइन, बज्यूहरूले भन्नुहुन्छ।
त्यसो भने त्यो लगनको पर्खाइमा हुनुहुन्छ।
त्यस्तो पर्खाइमा त छैन, तर कुनै दिन आउला।
लगन आयो भने नाइन भन्नुहुन्न
लगन आयो भने त हामीले कसरी छेक्न सकिन्छ त, सकिँदैन नि त, त्यो त आफ्नो भाग्यको लेख हो।
भनेपछि लगन आएको त देखिँदैन, केटाहरू आएको देखिन्छ नि त।
केटाहरू त जताततै हो,
त्यसो बिहे गर्छु भन्नेहरू त कस्तो केटा आयो भने मन के अरे तपाईँ विवाह गर्नु तयार हुनुहुन्छ?
जताततै। अब खोइ यस्तै केटा भन्ने त छैन है, तर रूप रङ होचो अग्लो कालो भन्दा पनि मनको सफा होस्। अनि अब फेरि बाजेले हँसिहाल्नुहुन्छ, कुन साबुनले धुने भन्नुहुन्छ होइन उहाँले चाहिँ।
त्यो कसरी हेर्ने फेरि?
मलाई चाहिँ के लाग्छ भने मान्छे बाहिरी रूपमा राम्रो हामीले झलक्कै हेर्दाखेरि एट्र्याक्सन हुन्छ नि त, ओहो कति राम्री रहेछ कति राम्रो रहेछ भन्छौँ नि त, तर उसको व्यवहार राम्रो छैन भने त्यो मान्छे मलाई चाहिँ फटक्कै मन पर्दैन, त्यो चाहे बाहिरबाट जति ह्यान्डसम होस् होइन। त्यही भएर चाहिँ अरूलाई गर्ने आदर सत्कार व्यवहार राम्रो भएको मान्छे चाहिँ हुनुपर्छ, मलाई त्यस्तो लाग्छ, राम्रो बाहिरी रूपभन्दा पनि।
तपाईँसँग जोडिएर जस्तै नियमित सपोर्ट गर्ने मान्छेहरू कोही हुनुहुन्छ देश विदेशतिर, जस्तो कि मन्थली तपाईँको चाहिँ फाउन्डेसनको लागि यति भनेर मन्थली सपोर्ट दिनुहुन्छ कि ऱ्यान्डमली आवश्यक परेको बेलामा?
होइन, यस्तो फाउन्डेसन दर्ता भएको धेरै भएको छैन, अनि धेरै भएको छैन, मैले फाउन्डेसनको बारेमा धेरै जानकारी गराउन पनि सकिरहेको छैन। अहिले चाहिँ हामी टिकटक लाइभमा बस्छौँ।
मलाई पनि थाहा थिएन।
मैले धेरैलाई यो खबर गरेको छैन कि हाम्रो फाउन्डेसन छ, अब यहाँ कोष खडा गर्नुपर्छ भनेर चाहिँ मैले तयारी गरेको छैन। तर मैले चाहिँ कसैसँग पनि पैसा नलिकन जुन बिरामी छ लाइभमा बरु म थुप्रो समय दिन्छु, अनि बिरामीलाई प्रत्यक्ष लाइभमा राख्छु, अनि बिरामीलाई नै उहाँहरूको बारेमा बिरामीले नै आफैले आफ्नो इन्ट्रोडक्सन गराउनुहुन्छ, के भएको कस्तो समस्या हो भनेर, अनि उहाँहरूले चाहिँ डाइरेक्ट बिरामीलाई नै हेल्प गर्नुहुन्छ। त्यसरी नै अहिलेसम्म चलिरहेछ।
एउटा छोरी पनि राख्नु भएको छ।
हजुर।
कति वर्ष पुग्यो छोरी?
देवीका अहिले 9 वर्ष पुरा भयो हिजो।
9 वर्ष पढ्दैछन्।
अहिले कुमुदिनी हाउसमा।
तपाईँ टिकटक लाइभ पनि बसेको देख्छौँ, अनि त्यहाँदेखि फेरि बाहिरतिर गएर आश्रमतिर पनि तपाईँ लगभग लगभग म त सदैव बाहिर हिँडिरहेको देख्छु, सहयोग गरिरहेको देख्छु।
हजुर।
तपाईँले आफ्नो लागि चाहिँ 100मा कति पर्सेन्ट छुट्याउनुहुन्छ? म यो टाइममा रेस्ट गर्नुपर्छ, यो टाइममा मेरो लागि सोच्नुपर्छ भनेर।
म बिरामी हुँदा
त्यो बिमारी हुने त फेरि कारण होला नि त, अनि अरूकै लागि मात्रै सोच्दै कुदै कुदै गरेर बिमारी हुन्छ नि।
बिरामी हुँदाखेरि चाहिँ म बाँचेँ भने अरूलाई बचाउन सक्छु भन्ने खालको सोच आउँछ, अनि त्यतिखेर चाहिँ अलि टाइम दिन्छु, नभए त प्राय खुसी लागिरहेको हुन्छ, त्यस्तो गाह्रो चाहिँ हुँदैन।
कोही कोही बेला तपाईँको त्यो क्लिप्सहरू काटेर त्यो जुन त्यसले भनेको कुरालाई छोडेर यताको अलिकति मात्रै नेगेटिभ मात्रै काटेर राखेको हुन्छ, उनीहरूलाई केही सल्लाह सुझाव छ?
तर त्यो भन्नुपर्ने छ, यहाँबाट
सल्लाह सुझाव छ?
भन्नुपर्ने छ। योभन्दा अगाडि केही समय अगाडि चाहिँ म अलिकति बिरामी थिएँ। मेरो शारीरिक मानसिक सबै, अब मान्छे सधैँभरि एकनास हुँदैन होइन। त्यतिखेरको समयमा चाहिँ म अलि दिन केही दिन एब्सेन्ट भएको थिएँ सायद टिकटक लाइभबाट अनि सबैबाट केही दिन चाहिँ आफूलाई समय दिइरहेको थिएँ। तर कपुर बोटे मिडिया हजुरहरूले चिन्नुहुन्छ होइन, उहाँहरूले चाहिँ सन्तोष देउजा हुनुहुन्थ्यो या को हुनुहुन्थ्यो खै, अब कपुर बोटे नाम चाहिँ थियो तर त्यहाँ वाचन गर्ने चाहिँ अर्कै व्यक्ति हुनुहुन्थ्यो।
सन्तोष देउजा।
उहाँले चाहिँ मलाई त्यतिखेर मैले मेरो नानी अर्चना बुनुको स्टोरी वाचन गरेको थिएँ। अनि नानुको नमस्ते, म अर्चना मगर, म 18 वर्षको भएँ, मलाई क्यान्सर लागेको छ, म बाँच्न चाहन्छु भनेर चाहिँ नानुको स्टोरी वाचन गरेको थिएँ। तर मान्छेहरूले चाहिँ के गर्छ, आधा पछाडिको पनि काटेछ, म 18 वर्षको पनि काटेछ, अर्चना पनि काटेछ, डाइरेक्ट मलाई क्यान्सर लाग्यो भन्ने भिडियो चाहिँ राखिदिनु भएछ। अनि मेरो धेरै शुभचिन्तकहरू चाहिँ बिचरा होइन, एक्कासी कहाँबाट क्यान्सर लाग्यो, यस्तो भयो उस्तो भयो भने एकदमै धेरै चिन्तित भएर धेरैजना चाहिँ आँसु बगाउनु भएको थियो। त्यही भएर उहाँहरूको भावनासँग खेल्ने अधिकार चाहिँ कसैलाई पनि छैन है, न त कपुर बोटे मिडियालाई छ न त अरू कसैलाई पनि छ। सत्य तथ्य बुझेर मात्रै मान्छेको विषयमा चाहिँ न्युज बनाइदिनु होला, होइन भने चाहिँ उहाँहरूले कमेन्टको तल यति गाली खानु भएको थियो, त्यो जुन भिडियो बनाउनु भएको थियो, मैले पछि मलाई क्यान्सर लागेको होइन, मेरो अर्चना बुनुलाई चाहिँ यस्तो भएको, उहाँको स्टोरी वाचन गरेको हो भनेर म मेरोबाट हालिदिइसकेपछि चाहिँ उहाँहरूको कमेन्टमा मार्ने काट्ने, जहाँ भेट्छु त्यहीँ ठोक्छु भन्ने खालको कमेन्टहरू आएको थियो नि त। त्यसले गर्दा उहाँहरूले चाहिँ सोच्नुपर्छ कि भ्युजको लागि आफ्नो इज्जत गुमाउनु हुन्न जस्तो लाग्छ मलाई। त्यही भएर अब आउने दिनहरूमा चाहिँ
त्यो नि एउटा न्युजले गर्दाखेरि हामीले धेरै एउटा अरूले पनि अभिव्यक्तिहरू दिइरहेको थियो, यो के अरे उसलाई कसरी क्यान्सर लाग्छ, क्यान्सर लागेको छैन भन्ने, कसैले हरायो गिभिना, कति एक हप्ता हराउनु भएको थियो होला सायद,
हजुर हजुर त्यस्तै
गिभिना हरायो, कसैले न्युज बनाएको थियो गिभिना चाहिँ मन्दिरको छेउमा चाहिँ लडिरहेको भेटाइयो भनेर न्युज बनाएको थियो।
हराएको भन्दा पनि रेस्टमा थियो।
हामी त विदेशमै बसेर हेरे हो।
हजुर
त्यतिखेर खास भएको चाहिँ के थियो तपाईँ हराउनु चाहिँ? बिमारी भएर घरैमा हुनुहुन्थ्यो,
नै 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 त्यस्तो हराएको होइन, हराएको होइन। म चाहिँ हजुर
जे होस् सामाजिक सञ्जालमा हुनुहुन्थेन, अनि त्यो कारणले गर्दा मान्छेले चाहिँ फेरि तपाईँको फोटोहरू त्यो मन्दिर उन्दिर बसेर तपाईँ त्यो सहयोग गर्ने मान्छे त्यो क्लिप्सहरू राखिदिएको थियो क्या, गिभिना यस्ता अवस्था भेटियो भन्दै।
अर्चना बुनुको त्यो स्टोरी वाचन गरेको भिडियो र अनि पहिलाको रोको भिडियो मिलाएर चाहिँ उहाँहरूले चाहिँ पोस्ट गरिदिनु भएको थियो। तर त्यतिखेरको समयमा चाहिँ मेरो आफ्नै मेन्टली हेल्थ चाहिँ ठिक थिएन खासमा भन्नुपर्दाखेरि।
अहिले ठिक हुनुहुन्छ?
त्यसले गर्दाखेरि चाहिँ म लाइभमा आएको थिएन। त्योभन्दा अगाडि चाहिँ एक दिन लाइभमा आएर चाहिँ म अब आउन सक्दिनँ भनेर चाहिँ मैले त्यतिखेर भनेको थिएँ, केही दिनको लागि रेस्ट गर्छु, सन्चो भएपछि चाहिँ म फेरि रिटर्न आउँछु भनेको थिएँ। त्यतिखेर चाहिँ म आफै पनि म आफूले आफूलाई चिन्न सक्ने स्थितिमा थिएन, अलिकति आफ्नो घराइसी पारिवारिक प्रब्लमहरू हुन्छ नि त। अनि तर मान्छेले चाहिँ गलत अर्थ लिएर एक दुईजना व्यक्तिहरूले चाहिँ त्यही कुरा राखिदिनु भएछ। अनि त्यही हो, त्यतिखेर चाहिँ अलिकति मनोबल घटाउने खालको कुराहरू भयो होइन। अब कन्टिन्यू लाइफमा हेर्ने मान्छेले त कसको लागि बोलेको भन्ने त थाहा भयो, जसले रेगुलर फलो गर्नु भएको छैन उहाँहरूलाई चाहिँ अलिकति प्रब्लम भएको थियो, त्यही पनि क्लियर भयो। अनि आजभोलि त मलाई के लाग्छ भने जसले जति नराम्रो भने पनि भनोस्, म राम्रो गर्दै जान्छु, राम्रो कुराले चाहिँ त्यो सबै कुरालाई पखाल्दै जान्छु भन्ने मान्छे थाक्छ, अनि मेरै उन्नति भइरहेछ जस्तो लाग्छ कि, किनकि फलेको बोटमा ढुङ्गाले हानेर त्यो फल झराउने कोसिस गरिन्छ नि त।
आफू ठिक छु आफ्नो ठाउँमा।
अनि आफूलाई पनि त्यही ठाउँमा राख्छु, अनि सायद ममा केही छ मेरो कुरा काट्नलाई भन्ने जस्तो हुन्छ आजभोलि चाहिँ।
यो यसरी अरूलाई दुःखमा अरूलाई सहारा बन्नुपर्छ, अरूलाई स्याहार्नुपर्छ, हेर्नुपर्छ भन्ने प्रेरणा अहिले सबै धेरैजनालाई मैले सोधेको छु, यो तपाईँले अहिले सामाजिक कुरोहरूमा लाग्दै हुनुहुन्छ, तपाईँको प्रेरणाको स्रोत के हो भन्दा गिभिना भन्छन्, तपाईँको चाहिँ प्रेरणा को हो, कसलाई
हजुर, मेरो प्रेरणाको स्रोत यही हो भन्ने त छैन, तर मलाई चाहिँ फ्लोरेन्स नाइटिङ्गल सानोमा पढ्दाखेरि असाध्यै मनपर्ने होइन, उहाँले गरेको त्यो कामहरू देख्दाखेरि चाहिँ कस्तो खुसी लाग्ने। अनि फ्लोरेन्स नाइटिङ्गल अनि स्टाफ नर्स हुनुहुन्थ्यो नि त नि, अनि आफूलाई पनि त्यही बन्न मन लाग्ने कि त्यतिखेरको सिचुएसनमा।
कुन भन्नुभयो?
तर मेरो छाँटकाँट चाहिँ टिचरको थियो, किनकि गाउँभरिको बच्चा जम्मा गर्ने, एउटा लट्ठी बोक्ने अनि पढ पढ भन्दै हिर्काउने के, अनि त्यस्तो थियो। तर मेरो आर्थिक त्यो त्यतिखेरको आर्थिक अवस्थाले गर्दाखेरि चाहिँ पढ्न मन लागेको चाहिँ स्टाफ नर्स थियो। तर शिक्षण पेसामा आबद्ध भएँ। तर जसरी भए पनि सामाजिक कार्य चाहिँ गर्नुपर्छ, चाहे टिचर भएर होस् चाहे अरू काम भएर होस् भनेर चाहिँ त्यही। अब सानैदेखि शिक्षक हुन मन पराउने भएर होला सायद होइन, त्यो लक्षण देखाउने कि सानोमा चाहिँ। अनि 7-8 वर्ष चाहिँ पढाएँ, अनि त्यसपछि चाहिँ यही कामले गर्दाखेरि चाहिँ अलिकति टाइम दिन पाएन त्यही हो।
अब आउँदो फर्दर पछिको कुरोलाई कसरी हेर्नु भएको छ? देश विदेशतिरबाट अफरहरू आएको छैन?
एक दुईचोटि आएको थियो। अनि मलाई फेरि कस्तो हुन्छ भने प्लेन चढ्न डर लाग्छ पहिलो कुरा चाहिँ, अनि अलिक टाढा जान पनि डर लाग्छ। अनि त्यसले गर्दाखेरि चाहिँ खासै त्यस्तो इन्ट्रेस्ट नै लाग्दैन।
म पूर्वबाट यता आउँदै गर्दाखेरि पनि साथीहरूले सोध्दै थियो, म पोखरा जाँदैछु भन्दाखेरि के को लागि भन्दा गिभिनालाई भेट्दैछु भनेको थिएँ।
हजुर हजुर
अनि ओहो गिभिनाको कन्ट्याक्ट नम्बर थियो तपाईँसँग? त्यहाँनिर उहाँहरू चाहिँ के अरे यो लिम्बूहरूको यो पुर्खौली मुन्दुमी उनीहरूको के भन्छ यो उनीहरूको न्यु इयर आउँछ, यो मैले महिना बिर्सेँ, त्यतिखेर उनीहरूको भव्य 3 दिन 4 दिनको मेला हुन्छ।
हजुर
अनि यो गएको साल पनि तपाईँलाई बोलाउनु लागि धेरै कोसिस गरेँ अरे, तर मलाई चाहिँ सोधेनन्। अनि मैले त्यो प्रोग्राममा म पनि छु, अनि मैले जहिले एउटा कलाकार मेरो तर्फबाट दिन्छु क्या।
हजुर हजुर
अनि पहिला मैले पूर्वकै कलाकारहरू दिएँ, अनि योपालि म त बाहिरै हुन्छु विदेशमै, योपालि मैले हाम्रो पुष्पाञ्जली लिम्बूलाई यहाँ काठमाडौँबाट पठाएर 2 दिन 3 दिन उहाँ बसेर प्रोग्राम गरेर उहाँ फर्किनु भयो मेलामा।
हजुर हजुर हजुर।
अनि उहाँहरूले भन्दै हुनुहुन्थ्यो त्यसरी मेला महोत्सव कुनै पनि सांस्कृतिक प्रोग्रामहरू बोलाउँदाखेरि गर्दाखेरि जानुको लागि कतिको एबल हुनुहुन्छ?
जान त सकिन्छ, तर फेरि त्यतिखेरको सिचुएसनमा चाहिँ कस्तो बिरामी हुन्छ भन्ने कुरा हो।
बिरामी हुन्छ।
इमिडिएटली बिरामीको लागि सहयोग जुटाउनु पऱ्यो भने त जानै सकिँदैन। आज जस्तो मृगौला ट्रान्सप्लान्ट गर्न छ, अगाडि पैसा डिपोजिट गर्नु पऱ्यो भने त म दिनभरि रातभरि लाइटमा हुन्छु, फेरि सहयोग जुटाउँदै माग्दै हुन्छ।
जे होस् तपाईँलाई जानु इच्छा लाग्छ, जानु मन पराउनुहुन्छ, समयले त्यतिखेर के गर्छन् त्यहाँ
जान मनपर्छ मलाई। त्यतिखेर नभए त जान त एकदम मलाई धरान मैले सोचेकै थिएन, त्यहाँ एउटा त्यहाँ पुगेँ होइन, धरानमा गएर यति धेरै माया पाएँ, म त छक्क परेँ, मलाई कति धेरै माया गर्नुहुँदो रहेछ जस्तो महसुस गराइदिनु भयो कि धरानमा नचिनेको ठाउँमा पनि यता नि बोलाउने उता नि बोलाउने, खाना खान बोलाउने होइन, कस्तो रमाइलो भयो त्यहाँनिर जाँदाखेरि चाहिँ।
कति दिन बस्नुभयो?
धेरै दिन त बस्न पाएन, तर 2-3 दिन चाहिँ बसेको थिएँ।
2 दिन बस्नुभयो।
एउटा दिदी हुनुहुन्छ नि,
ढुङ्गा पनि कुट्नुभयो,
मिना दिदी I think Mina दिदी नै हुनुहुन्छ होला सायद, एकदम फ्रेङ्कली सोसल वर्क नै गर्नुहुन्छ उहाँ पनि।
खाना बनाएर दिनुभयो,
खाना बनाएर दिनुभन्दा पनि उहाँले चाहिँ एकदम राम्रो हुन्छ नि कोअर्डिनेट गरिराख्नु भएको थियो कि त्यहाँनिर चाहिँ। त्यो राम्रो छ, सफा छ।
फेरि जानु मन छ?
मैले त्यहाँ गएर एउटा टिकटक पनि बनाएको थिएँ, के अरे त्यस्तै धरानलाई ससुराली बनाउनु पर्छ कि के समथिङ के मैले अहिले बिर्सेँ होइन, त्यस्तै एउटा चाहिँ बनाएको थिएँ कि हेर्दा राम्रो लाग्छ, के अरे धरान समथिङ के मैले अहिले बिर्सेँ। अनि जस राम्रो छ।
धरानको केटाहरू मनपर्छ?
धरानकै केटाहरू मनपर्ने भन्ने चाहिँ होइन, तर राई लिम्बू राम्रो लाग्छ।
ल दर्शकबिन, तपाईँहरू अहिले हामी यो पोखराको लेखनाथ साइडतिर छौँ। अनि एउटा के होटेल हो, होटेलभित्र छौँ। अनि बहिनीसँग आज पहिलोचोटि आउने भेट, हाम्रो विदेशमा हुँदाखेरि गफ भइरहेको थियो। अनि बहिनी म नेपाल आउँदैछु, पोखरा आउँदैछु, आउनु न भेटौँ न भन्नुभएको थियो, ठिकै भेटियो। यहाँ आयौँ, हामी यहाँ आयौँ। बहिनी पनि निकै यहाँदेखि निकै माथिबाट यहाँ आउनुभयो है, निकै माथि माथि बस्नुहुन्छ।
टाढै छ।
हामी बहिनीलाई भेट्नु यहाँ फेवातालको छेउमा आयौँ, बहिनी फेरि हामीलाई भेट्नु माथिबाट आउनुभयो। जे होस् तपाईँलाई धन्यवाद।
Thank you दाइ।
एकदमै तपाईँको बिजी अवस्था, बिजी समय राखेर पनि समय दिनुभयो, भेट्नुभयो, गफ गर्दै गरौँ। तपाईँको सेवा सधैँ अगाडि बढाउनु।
हजुर।
र अन्तमा अहिले धेरै समाजसेवीहरू छन् नेपालमा, नाम नभनौँ, तीमध्ये 4-5 वटा नाम त यहीँ आइरहेको छ मलाई, कतिजनालाई म यहाँदेखि गएर पनि भेट्दैछु।
हजुर हजुर
समाज सेवाको विषय लिएर धेरै विकृति र विसङ्गतिहरू छन्, कतिजनाको नाम तपाईँलाई पनि आइरहेको छ।
हजुर।
त्यस्तो व्यक्तिहरूलाई तपाईँ के भन्नुहुन्छ अन्तमा?
राम्रो गर्नुहोस् है, अनि पवित्र सोच्नुहोस्, अनि आफूले के गरेको छु भनेर एकचोटि आफ्नो मनलाई सोध्नुहोस्। तपाईँलाई खुसी मिल्यो भने I think तपाईँले राम्रै गर्नुभएको छ। तपाईँको मनलाई अलिकति भित्रभित्रै मैले गलत गरेँ जस्तो लाग्छ भने चाहिँ गलत नगर्नुहोस्। सामाजिक कार्य भनेको चाहिँ सबैजना मिलेर गर्ने, सबैजना मिलेर गर्ने काम नै समाजसेवा हो नि त।
स्वच्छ मनले गर्ने हो,
समाजमा भएको व्यक्तिहरू, मलाई म एक्लैले गर्छु भनेर हुने काम होइन, यहाँ सबैजनाले साथ दिएर नै सम्भव भएको। त्यही भएर चाहिँ गलत नगरिदिनुहोस्, सकारात्मक गरिदिनुहोस्। एउटाले समाजसेवा जस्तो एउटा जुन नाम छ, पवित्र नाम छ, त्यसलाई चाहिँ धुलो बनाउने, मैलो बनाउने काम चाहिँ नगर्नुहोस्, किनकि एउटाले गर्दा सबैलाई त्यही तरिकाले हेर्न सक्छ नि त मान्छेहरूले।
पवित्र कुरा।
त्यही भएर चाहिँ आज मलाई जुन तरिकाले सबै देश विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनी आमा बुबाहरूको विश्वास जित्न जसरी सफल भएको छु, त्यसरी नै तपाईँहरू नि त्यसरी नै विश्वास जित्दै जानुहोला र सकेसम्म कोसिस गर्नुहोला। अनि अर्को कुरा चाहिँ आफू राम्रो भयो भने, आफूले सकारात्मक सोच्यो भने सबै कुरा राम्रो हुन्छ, सकारात्मक सोचिन्छ। त्यसले गर्दाखेरि चाहिँ कुकर्म नगर्नु होला, त्यो हामीले ढिलो चाँडो भोग्नै पर्छ। त्यसैले सबैजनाले सकारात्मक सोचेर समाजसेवा काम अँगाल्नु भएको छ भने मनदेखि लाग्नुहोस्, त्यो भन्न चाहन्छु।
धन्यवाद छ तपाईँको यो सल्लाह सुझाव हाम्रो धेरैजना समाजसेवीहरूले पनि सुन्नुभएको होला, सुनिरहनु भएको होला। यो समाजसेवा पनि आफ्नो आफ्नो पाटो त होला, मलाई लाग्छ कसैको चाहिँ बोलीहीन आवाजविहीनहरूको आवाज बनेर कराइरहेको हामी सुनेका छौँ, पत्रकार सम्मेलन गरेर कसैले हातै उठाएको पनि सुनेका छौँ। हामी त समाजमा जसले बोल्नु सक्दैन उनीहरूको आवाज बनेर हामी त कराउने हो भनेर रोडमा निक्लेर कराएको पनि सुनेका छौँ। तर वास्तवमा समाजसेवी भनेको हाम्रो गिभिना बहिनी हामी एकदमै देश विदेशबाट रुचाउँछौँ। तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद छ हाम्रो हृदयबाट, मेरो हृदयबाट।
हजुर
अनि यसरी आइदिनु भयो, खुसी लाग्यो। तपाईँको व्यस्त समयको लागि आउँदो दिनमा भेट्दै गरौँ अनि बोल्दै गरौँ, मिलेर धेर थोर जति सक्छौँ सहयोग गरेर अरूलाई सहारा बन्दै गरौँ। मेरो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना छ, अगाडि बढ्दै जानुहोला र अन्तमा चाँडै बिहे गर्नुहोला।
हजुर हजुर, तपाईँले भनेको पुगोस्।
दर्शकबिन हाँसै हेर्नुहोस् है, चाँडै बिहे गर्ने इच्छा छ, चाँडै कन्ट्याक्ट गरिहाल्नुहोस्।
ए त्यस्तो त होइन है, तपाईँले भनेको चाहिँ पुगोस्।
मलाई नम्बर माग्नुहोस्, म नम्बर दिन्छु, कन्ट्याक्ट गरिहाल्नुहोस् छिटो छिटो होइन। ल हुन्छ, तपाईँहरू सबैलाई अहिलेसम्म हेरेर साथ दिनुभयो, धन्यवाद छ तपाईँहरूको अहिलेसम्म हेरेर।